यति बेला दुईवटा चलचित्रको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ। चलचित्र कर्मा र पिताम्बर, यी दुईवटै चलचित्रले नेपाली चलचित्र क्षेत्रमा ठुलो धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। आजदेखि यी दुईवटै चलचित्रहरू हलमा लागिसकेका छन्। आजको दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्लान्,
कतिको आगो बाल्न सक्लान्, बक्स अफिस पुरै हल्लाएर हैन इतिहास रच्न सक्छन् कि सक्दैनन् र विशेष गरी अन्जिला र बसन्तलाई चाहिँ कतिको असर पार्लान् त, यी दुईवटा चलचित्रलाई साँच्चै नै गाह्रो बनाउलान् अथवा के होला त, अथवा चारवटा नेपाली चलचित्रको भिडन्तमा कसले बाजी मार्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई सुरु गरौँ चलचित्र पिताम्बरको बक्स अफिस कलेक्सन र एडभान्स बुकिङको बारेमा चर्चा गरेर। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको चलचित्र पिताम्बरमा पाँचवटा सुपरस्टार नायक छन्, जसले नेपाली चलचित्र क्षेत्रमा एक्लै धमाका मचाउन सक्छन्। एक्लै धमाका मचाउन सक्छन् भनेपछि पाँच पाँचवटा यसपालि एकैपटक आएका छन्। बक्स अफिसमा कतिको धमाका मचेला, कतिको बवन्डर होला, त्यो त तपाईँ हामीले अनुमान पनि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। यदि कन्टेन्टमा मात्रै दम भएको छ भने यो फिल्मले पक्का पनि इतिहास रच्छ, यसमा कुनै दुई मत छैन। र अब चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनके फेक्सम्याक्सले कतिको धमाका मचाइरहेको छ, तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। त्यसपछि तपाईहरु आफै अनुमान लगाउन सक्नुहुनेछ कि पिताम्बरको धमाका चान्चुन हुनेवाला छैन भनेर। ल हेर्नुहोस् है, म तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। हेर्नुहोस् त पिताम्बरको धमाका कस्तो हुँदैछ भनेर। ल हेर्नुहोस्, एडभान्स बुकिङमै चलचित्रले आज फाडेर राखेको छ है। यो बिहान मैले लगभग 6 बजेतिर लिएको स्क्रिनसट हो, अहिलेसम्म त अझै बढी भइसक्यो होला। ल हेर्नुहोस्, पाँच पाँचवटा सुपरस्टार नायकले यसपालि बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। तर एउटा कुरा के हो भन्दा पाँचवटा सुपरस्टार नायक हुन् अथवा 10वटा सुपरस्टार नायक हुन् एउटै फिल्ममा, कन्टेन्टमा दम हुनु पर्यो। कन्टेन्टमा दम छ भने त्यसले फाड्छ। ल हेर्नुहोस्, दर्शकहरूले यस चलचित्रलाई एकदमै विश्वास गरेका छन्। ल हेर्नुहोस्, एकदमै राम्रो बुकिङ देखिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै राम्रो छ हैन। जतासुकै रातै रातो रातै रातो, लामो समयपछि हैन फेरि रातो देख्न थालिएको छ। अन्जिलाको धमाकापछि फेरि रातो देख्न थालिएको छ। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ, विराटनगरतिर कस्तो छ। विराटनगरतिर दुईवटा रहेछ है, हल्का फुल्का छ, खासै त्यस्तो देखिएन है। बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ, दुईवटा शोभा रहेछ है। ल हेर्नुहोस्। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जतिर के छ? नेपालगञ्ज तीनवटा रहेछ है, तीनवटामा हल्का फुल्का हल्का फुल्का बुकिङ देखिएको छ। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटतिर के छ? नारायणघाटतिर पनि अब सो राम्रै छ जस्तो छ है। अब बुकिङ पनि हल्का फुल्का देखिएको छ भनेपछि लगभग पिताम्बरको धमाका सामान्य होइन, कुनै ठुलै धमाका हुने सङ्केत चाहिँ यसले देखायो है। ल हेर्नुहोस् पिताम्बर। त्यसै गरी अब अर्को ठाउँ हेरौँ, बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कस्तो छ? बिर्तामोडमा पनि तीनवटा सो रहेछ है। ल हेर्नुहोस्, दमौली, दमौली पनि खासै त्यस्तो छैन है। त्यसै गरी अब इटहरीमा देखिएन। वीरगञ्जमा के छ? वीरगञ्जमा पिताम्बरले कतिवटा सो पाएको रहेछ, दुईवटा सो पाएको रहेछ, खासै बुकिङ त देखेन है। अब पोखरामा हेरौँ, पोखरामा कस्तो हुँदैछ? चारवटा सो छ, यस्तो छ अवस्था। ल हेर्नुहोस्, जस पिताम्बरले आज कम्तीमा पनि बक्स अफिसमा ठुलै धमाका मचाएर 50 लाखभन्दा माथिको कलेक्सन गर्ने अनुमान लगाएको छ होइन। हेरौँ अझै यो चलचित्रको वर्ड अफ माउथ बबाल आयो भने आज पहिलो दिनमा करोडौँको व्यापार गर्ने अनुमान पनि लगाएको छ। जे होस्, एउटा कुरा के हो भन्दा चलचित्रको वर्ड अफ माउथ एकदमै बबाल आउनुपर्छ होइन। वर्ड अफ माउथ बबाल आएर दर्शकहरूले मन पराएपछि सकियो हैन। दर्शकहरूले चलचित्रलाई मन पराएपछि सकियो, त्यसपछि बक्स अफिसमा आँधी तुफान धमाका पटाका सबै आउन सक्छ। किन भन्दा चलचित्रभित्र पाँच पाँचवटा सुपरस्टार नायकहरू छन् र सुपरस्टार नायक हुँदैमा चलचित्र चल्ने पनि होइन, कन्टेन्टमा दम हुनैपर्छ, कन्टेन्ट बबाल हुनैपर्छ, बल्ल चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ। त्यसैगरी अब चर्चा गरौँ चलचित्र कर्माको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। सौरभ चौधरीले निर्देशन गरेको चलचित्र कर्मामा विपिन कार्कीको एक्सन हामीले देख्न सकिन्छ। विपिन कार्कीले साँच्चै नै एक्सन जगतमा फाड्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अगस्त्य पनि बबाल थियो, तर बबाल हुँदा हुँदै पनि बक्स अफिसमा खासै धमाका मचाउन सकेको थिएन, तर कर्माले भने बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै विपिन कार्कीले एक्सन जगतमा एउटा छाप छोड्ने, एउटा क्रान्ति लिएर आउने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको टिजर ट्रेलरलाई एकदमै मन पराएका छन् दर्शकहरूले र हलमा पनि चलचित्रले पिताम्बरको तुलनामा एकदमै लगभग लगभग ठिकठाकै सो पाउन सफल भएको छ। पिताम्बरकै जत्तिकै सो नपाए पनि लगभग लगभग हाराहारीकै सो पाउन सफल भएको छ। अब चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु।
ल हेर्नुहोस् है, एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईहरुले हेर्न सक्नुहुन्छ है। कतिको धमाका हुँदैछ तपाईहरुले अनुमान लगाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, जस अब बुकिङ त्यस्तो जबरजस्त देखेको छैन, हल्का फुल्का हल्का फुल्का देखेको छ काठमाडौँ भ्यालीमा पनि है। भक्तपुर, छाया सेन्टर, सिभिल मल होइन, लबी मल, दरबार सिनेम्याक्स, ओ कति ठाउँमा चाहिँ बबालै छ है। ल हेर्नुहोस्, चलचित्र कर्माले चाहिँ ठुलै धमाका मचाउने सङ्केत पनि एउटा छ होइन। अब फिल्म पनि चान्चुन निर्देशकले बनाएका छैनन्, सौरभ चौधरीले बनाएका छन्। उनले बनाएको एक्सन फिल्म धमाकै हुन्छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, त्यसै गरी अब अर्को ठाउँमा हेरौँ। विराटनगरमा दुईवटा सो रहेछ कर्माको है। ल हेर्नुहोस्, त्यसै गरी बुटोलतिर हेरौँ, बुटोलतिर के छ? बुटोलतिर पनि दुईवटा सो रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जतिर कर्माले यानि विपिन कार्कीले कतिको धमाका मचाउँदैछन्। ल हेर्नुहोस्, खासै त्यस्तो जबरजस्त देख्न सकिएन होइन, तर पनि होला, on the spot ticket selling पनि होला। त्यसै गरी अब नारायणघाटतिर हेर्नुहोस्, चारवटा सो रहेछ। बुकिङ हल्का फुल्का हल्का फुल्का देखेको छ, खासै त्यस्तो दमदार छैन। त्यसै गरी बिर्तामोडतिर हेर्नुहोस्, बिर्तामोडतिर के छ? बिर्तामोडमा पनि दुईवटा सो रहेछ है। ल हेर्नुहोस्, त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर के छ? दमौलीतिर पनि अब खासै त्यस्तो देखिएन है। त्यसै गरी इटहरीमा अब यो हुने देखिएन। वीरगन्जमा पिताम्बर होइन कर्माको। ल हेर्नुहोस्, यस्तो छ अवस्था, खासै त्यस्तो दमदार छैन। पोखरामा हेर्नुहोस्, पोखरामा पनि दुईवटा सो रहेछ है, त्यस्तो दमदार छैन। भनेपछि अब यस्तो छ अवस्था हेर्नुहोस् होइन। यस चलचित्रले आज पनि कम्तीमा पनि 50 लाखको व्यापार गर्ने सम्भावना देखिन्छ, किन भन्दा on the spot ticket selling बबाल हुन्छ होइन। आजको दिनमा दुईवटै चलचित्र पिताम्बर अनि कर्मा, यी दुईवटै चलचित्रले बक्स अफिसमा ठुलो धमाका मचाउने सम्भावना देखेको छ र यी दुईवटा चलचित्र आजदेखि हलमा लागेपछि साँच्चै नै अन्जिला अनि बसन्तको अवस्था के छ त यसो हेरौँ त तपाईँ र म मिलेर एडभान्स बुकिङको भिडियो आजको दिनको। ल हेर्नुहोस् त, मैले भिडियो लामो हुने भयो त्यसैले दुईतर्फ, एकतर्फ अन्जिलाको एकतर्फ बसन्तको एडभान्स बुकिङ देखाउन गइरहेको छु। हेर्नुहोस् त है, अन्जिलाको। ल हेर्नुहोस् कसको बवाल छ हेरौँ है त। ल हेर्नुहोस्, बसन्तको भन्दा अन्जिलाको बुकिङ राम्रो छ कि हेर्नुहोस् त, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन। ल हेर्नुहोस्, बसन्तको भन्दा अन्जिलाको राम्रो देखिएको छ बुकिङ है। ल हेर्नुहोस्, दुईवटै चलचित्रको होइन। तर एउटा कुरा के हो भन्दा अब नयाँ चलचित्र हलमा लागेपछि यी दुईवटै चलचित्रको कलेक्सनमा भारी गिरावट आउने त देखिएको छ। अन्जिला त अब ब्लकबस्टर भइसक्यो, यसमा कुनै दुई मत छैन, चलचित्रले बवाल गरिसक्यो। तर बसन्तलाई भने निकै गाह्रो हुने देखिएको छ है। र बसन्त बक्स अफिसमा हिट हुनका लागि निकै नै सङ्घर्ष गर्नुपर्ने पनि देखिएको छ। अब चलचित्रले बक्स अफिसमा कलेक्सन गर्ने भनेको एकदमै गाह्रो अवस्था हो, त्यो पक्का पक्की देखिएको छ। हेर्नुहोस् तपाईँहरूले है, यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै बवाल चाहिँ छैन है। अन्जिलाको चाहिँ लगभग लगभग बुकिङ ठिकठाकै देखिएको छ।
हैन। तर बसन्तलाई निकै गाह्रो हुने देखिएको छ। हेर्नुहोस् त, बसन्त पनि लगभग दमौलीबाट हटेछ हैन, यता वीरगञ्जबाट हटाइएछ बसन्तलाई पनि है। त्यसै गरी अब पोखरामा रहेछ, पोखरामा चाहिँ अब एउटा रहेछ है, खासै बुकिङ छैन। मतलब अब दुईवटै चलचित्रमा अझै अन्जिलाले अलिकति राम्रो गरेको छ, बसन्तको अवस्था अझै गम्भीर देखिएको छ। आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।